तपाईहरु हेर्न सक्नुहुन्छ सानो भर्याङमा आज विशेष गरी स्कुटी र बाइकको टक्करमा यहाँ एकजना बाइक चालक घायल हुनुभएको छ। साथै यहाँ प्रहरीको अनुसन्धान गरिएको छैन, हामीले हेर्न सक्छौँ। उहाँहरूले चाहिँ यहाँ हामीले भनिरहेका छौँ यो स्केच नाप्नुपर्छ, कसरी चाहिँ कसको गल्ती हुनसक्छ। हामीले भन्दा भन्दै उहाँहरू जबरजस्ती घिसार्दै लगिरहनु भएको छ र यहाँ पब्लिकको राय हामीहरू जस्ताको तस्तै तपाईँहरूलाई पेस गर्न चाहन्छौँ। तपाईँहरूको भनाइ के छ भन्नुहोस् त? यो जसरी प्रहरीहरूले यहाँ अनुसन्धानै नगरी चौकीमा लगेर चाहिँ यसको के सत्य तथ्य हुनसक्छ त?
यो सत्य तथ्य हुन सक्दैन। किन भन्नु होला भने कहाँ घटना भएको हो त्यो घटनास्थलमै छेनफेन गर्नुपर्ने हुन्छ। पहिले अगाडि नै कहाँ रङ साइड हो कि साइडमा हानेको हो कि कुनै थ्रोबाट जुधेर अर्कोमा हाने हो कि या मापसे गरेर हाने हो कि त्यसमा भर पर्छ।
के बाइकले नै हानेको हो तपाईँले?
बाइक अपोजिट डिरेक्सनबाट आइरहेछ भनिरहेको छु त दाइ, थोरै न मैले हानेको भए यस्तो बिग्रिन्छ, बिग्रिँदैन नि।
होइन, उहाँ पनि लडिरहेछ नि त त्यो।
त्यो त उसको गल्ती हो नि, किन अपोजिट डिरेक्सनबाट आयो? त्यताबाट साइडबाट गाडी यता मोड्न आँटेको छ, त्यो साइड लाइट बालिरहेछ, त्यो मान्छे स्लो डाउन गर्न सक्दैन थियो।
बाइक यो बिचमा छ अहिले, यताबाट हामीले नउठाउनु है भन्दाखेरि यहाँको भाइले एउटाले उठाएर यता साइड ल्याएर ल्यायो, अनि नाप्न पर्छ भन्दाखेरि स्कुटी यता तानेर ल्याउनु भयो।
उहाँले तपाईँले देखेको प्रत्यक्ष यहाँ आउनु त।
होइन नि, मैले त यहाँ भाग्ला भुग्लो लडाइँदेखि म त अलिक यताबाट बाइक स्पिड गएको थियो कि, स्पिड गएको थियो, ट्याक्सी रोकेको थियो, बहिनी नै त्यहाँ सिग्नल लाइटवाला ट्याक्सी रोकेको थियो।
त्यो त कसले हानेको, बाइकले हानेको कि स्कुटीले? त्यो उहाँहरू गर्नु त यति लेट नगर्नु न। के नाम तपाईँको?
मेरो अनुप श्रेष्ठ हो, म यहीँ हो।
त्यही त उहाँलाई तपाईँ लाँदै हुनुहुन्छ है।
म मनमोहन लिएर जान्छु है त।
ल ल ल, पुलिसलाई खबर गर्नुभयो?
गरिस्यो गरिस्यो, पुलिस आउँदैछ, गरिस्यो।
ए गाडीले कहाँ त्यो स्कुटी खै त? ए एकछिन रोक्नु न, स्कुटी खै त?
ट्याक्सी पनि त्यहाँ सिग्नल लाइटवाला
बहिनीको स्कुटी हो?
बहिनीको रहेछ, बहिनीको
कसले, उसले हानेको हो कि तपाईँले हानेको हो?
बाइकले, म त आफ्नै वेमा थिएँ नि।
बाइकले आएर हान्ने भने म ऊ त्यहाँ आउँदै थिएँ।
तपाईँले पनि, तपाईँ उहाँसँगै हो?
होइन, म त त्यो जम्बो आइस उताबाट आइरहेको थिएँ कि, म आइरहेको थिएँ, यहाँ भाग्ला भुग्लो लडेँ अनि हो।
तपाईँले हेरेको हो? यो खिचो त। तपाईँले देखेको प्रत्यक्ष यहाँ आउनु त।
होइन नि, मैले त यहाँ भाग्ला भुग्लो लडाइँदेखि म त अलिक यताबाट बाइक स्पिड गएको थियो कि, स्पिड गएको थियो, ट्याक्सी रोकेको थियो,
त्यो त कसले हानेको, बाइकले हानेको कि स्कुटीले?
हान्थ्यो,
बहिनी नै त्यहाँ सिग्नल लाइटवाला ट्याक्सी रोकेको थियो।
साइड लाइट बालेर उता जान लाग्थ्यो, बनस्पति जान लाग्थ्यो। सो मैले स्लो डाउन गरेँ, आफू स्पिड स्लो गरेँ र साइडबाट गर्दै थियो, उसले हानिदिइहाल्यो।
म त उतानिर आइपुगेको थिएँ, भाग्ला भुग्लो भयो के के भएछ भनेर।
एकैछिन बस्नु न, तपाईँ के देख्नुभयो त तपाईँले?
होइन, मैले त उताबाट, मैले त त्यति राम्रोसँग क्लियर होइन, लडेँ कि यहाँ, मैले त के भन्ने होइन,
होइन, अब यस्तो हो, तपाईँले यदि अब जस्तो सत्य तथ्य तपाईँले के देख्यो त, उहाँले हानेको हो कि उसले हानेको हो कि होइन, त्यो त तपाईँहरू हेरेकोले त भनिदिनु पऱ्यो नि त।
बाइक पनि स्पिड आएको थियो होइन। म त परै थिएँ भने लडेको मान्छे लडेको बाइक चाहिँ स्पिड आएको थियो कि, एकदम स्पिड आएको थियो होइन।
अघि तपाईँले उहाँले अर्कोले हानेको बाइकले भन्नुभयो होइन? हजुर हजुर।
भाग्ला भुग्लो लडेँ, म त वहीँ थिएँ नि, अर्को मेरो अगाडि अर्को गाडी थियो कि सानो कार,
भनेपछि मतलब त्यो बाइक नै स्पिडमा आएको थियो तपाईँले हेर्दाखेरि, उहाँ चाहिँ स्लो नै हुनुहुन्थ्यो होइन?
स्पिड आएको थियो। हजुर हजुर हजुर।
बहिनीको चाहिँ घर कहाँ हो बहिनी?
मेरो यहाँ सानो भर्याङै हो।
के बाइकले नै हानेको हो तपाईँले?
बाइक अपोजिट डिरेक्सनबाट आइरहेछ भनिरहेको छु त दाइ, थोरै न मैले हानेको भए यस्तो बिग्रिन्छ, बिग्रिँदैन नि।
होइन, उहाँ पनि लडिरहेछ नि त त्यो।
त्यो त उसको गल्ती हो नि, किन अपोजिट डिरेक्सनबाट आयो? त्यताबाट साइडबाट गाडी यता मोड्न आँटेको छ, त्यो साइड लाइट बालिरहेछ, त्यो मान्छे स्लो डाउन गर्न सक्दैन थियो।
त्यही त हामीले त जे हो त्यही नै भन्ने हो नि त। तपाईँले जे हो तपाईँसँगको राय हामीले जस्ताको तस्तै पेस गरिरहेछौँ होइन। अब हामी चाहिँ अब अन the way to यो आफ्नो अफिस जाने बेलामा चाहिँ तपाईँहरूको यो घटनालाई हेर्दाखेरि चाहिँ अब सत्य तथ्य के हो भनेर मात्रै बुझ्न खोज्या हो नि त। तपाईँ पनि त्यसरी बोल्न मिल्दैन होइन, तपाईँले जे हो त्यही भन्ने हो नि त होइन। जे छ अब त्यो गल्ती तपाईँको पनि हुनसक्छ या उसको पनि हुनसक्छ होइन।
तर चलाउन पायो भने अस्ति पनि गर्नु।
तपाईँले त्यसरी अब मिडियाको सामने त्यसरी त बोल्नु भएन होइन। हामीले अब जे हो त्यही मात्रै तपाईँलाई सोधिरहेछौँ नि त होइन। अब यो स्कुटी
तर के हो भने यो बाइक बिचमा छ अहिले, यताबाट हामीले नउठाउनु है भन्दाखेरि यहाँको भाइले एउटाले उठाएर यता साइड ल्याएर ल्यायो, अनि नाप्न पर्छ भन्दाखेरि स्कुटी यता तानेर ल्याउनु भयो।
उहाँले ए ए ए
अरू यता एकजना भाइ थियो लिएर आयो। अब अपाची फेरि उतापट्टि साइड आएको छ, जुन
हजुर हजुर।
बाइक छ नि उतापट्टि छ, अनि स्कुटी फेरि यहाँ साइड यतातिर साइडमा आयो कि।
मेन भनेको त अब सत्य तथ्य त त्यहाँ हेरिसकेपछि थाहा हुन्थ्यो होइन।
यो स्कुटी चाहिँ बिचमा हो।
कहाँनिर थियो त्यो स्कुटी चाहिँ? एकपल्ट हेरौँ न। यो स्कुटी चाहिँ यहाँ रहेछ होइन, यहाँ ल्याइसकेको रहेछ। हामी मिडियाकर्मी हो, त्यहाँ आउँदै थियौँ होइन। अब यो यस विषयमा चाहिँ तपाईँहरूको के छ? अब तपाईँको भनाइ, उहाँको भनाइ चाहिँ बाइकले आएर हान्यो भन्नुहुन्छ होइन। अब तपाईँहरूले चाहिँ अब
स्कुटी चालकको कताबाट आउनुभयो तपाईँ?
उहाँ स्कुटी चालक चाहिँ
बालाजु उताबाट। अनि तपाईँले केले हानेको? बाइकले हानेको?
बाइकले डाइरेक्ट आएर हिर्काइदियो अन the spot नै।
त्यो
मैले स्लो गरेर थिएँ, अर्को गाडी थियो, ऊ साइड लाइट बालेर अपोजिट डिरेक्सन जान लागेको थियो। सो मैले आफ्नो स्लो गरेर मोड्न खोज्दाखेरि अर्को बाइक आएर हिर्काइदियो।
तपाईँ माओबस्ता के गर्नु भएन?
हजुर
माओबस्ता के गर्नु भएन नि?
छैन, म भर्खर ड्युटीबाट आएको, आफ्नो पसल।
तपाईँ कहाँ निकाल्नु?
हजुर यहीँ।
एकजना जानु, दुईजना?
हजुर म एकजना मात्रै हो।
एकजना मात्र।
हजुर
अनि बाइकमा त दुईजना थियो। हजुर, यो बाइकमा दुईजना थियो।
होइन, अर्को बाइकमा चाहिँ दुईजना थियो।
अनि चोट लागेको कसलाई?
हजुर
चोट लागेको कसलाई?
एक्सिडेन्ट भएर उहाँलाई चाहिँ हामीले हस्पिटल पठाइसक्यौँ होइन। अब उहाँ र तपाईँको चाहिँ यो के हो त, यसलाई अलिकति तपाईँले हेर्नु पऱ्यो।
कसलाई चाहिँ पठाउनु भयो? एकछिन छोडिदिनु त, एकछिन छोडिदिनु त।
सर
हजुर,
बाइकवाला भनेको बाइक चालकलाई चाहिँ पठाउनु भयो?
बाइक चालक चाहिँ घाइते थियो होइन।
दुर्घटना भएको रहेछ।
तपाईँ हो अर्को?
म यो
कसरी एक्सिडेन्ट भएको थाहा छ तपाईँलाई?
म बालाजुबाट आउँदै थिएँ, अर्को बाइक अर्को गाडी साइड लाइट बालिरहेको थियो।
यो
स्कुटी कता पछि भएको रहेछ, अर्को त्यो ठोक्नेवाला बाइकमा
रोजर काउन्टर घाइते चाहिँ एकजना चाहिँ हस्पिटल लगिसकेको छ, अन्य सामान्य हुनुहुन्छ।
बाइक अपोजिट वे हिँड्न गएको यहाँ सिधै वे।
हामी हेर्दैछौँ अब हाम्रो दुइटै सवारी साधन हाम्रो
बाइकवाला
राजुलाई पठाइदिइहाल्नु त, इन्डिया पनि रहेछ यहाँ।
नियन्त्रणमा छ, हेर्दैछौँ अब।
बाइकवाला त
बाइकवाला पनि त्यहीँ छ।
अनि हाम्रो त्यो अर्को बाइकवालाको मान्छे कहाँ अन्त? त्यो बाइकमै
एक्सिडेन्ट भएर ऊ चाहिँ गइसक्यो कि हस्पिटल पठाइसक्यो उसलाई,
दुईजना चोट लागेको छ उसलाई, उमेर हो।
त्यो भएर इमर्जेन्सी पठायो।
हजुर,
अब यो चाहिँ तपाईँहरूले जस्तो यहाँ हेरेर चाहिँ अब के गर्न सकिन्छ त होइन? यो कसले हानेको त्यो त अब भन्नेले त भनिहाल्छ होइन। यहाँ एकपल्ट हेर्नु न, यो त एक्सिडेन्ट यता आफै उठाउनु भएछ होइन, मऱ्यो भनेरै हामी ओर्लिएको हो,
यस्तो केटी केटा र केटी गफ गर्दै आएर स्कुटरले क्या बिचरा फ्याल्दा बस
यहाँ हेर्नु त, पर्स मेरो यहीँ खस्यो होला। होइन, स्कुटरलाई गर्दाखेरि ठ्याक्क चाहिँ नि स्कुटरले उ गर्ने बित्तिकै मैले घुमाउने बित्तिकै बसले अनि पछिबाट मेरो लेगार्डमा हान्न गएको क्या बसले।
धन्न बाँचेको आज
बसले लेगार्डमा हान्यो अनि तपाईँले ठोकाउनु भयो।
अँ
बचाएको बिचरा। बसै चिनेन नि मान्छे होस्।
बस चिनेन अनि
बस चिन्यो नि त,
भर्खर कता गयो बस भन्नु त?
भनेपछि बसले लेगारमा हानेर अनि स्कुटरमा हान्नुभयो।
स्कुटर हाने, स्कुटर पेलेर आएँ होइन। अनि त्यसपछि मैले उता घुमाउँदाखेरि ठ्याक्क बसले छोइदियो कि।
बचेको आज यो मान्छेले बचेको
ए भनेपछि हजुर यताबाट आउनुभएको,
म उताबाट आएको।
ए बसले पेले भएर तपाईँले
अँ बसले पेलेको भने भर्खरै हो।
यो कति मिनट अगाडि हो?
भर्खरै हो। हामीहरू पनि आइरहेको थियौँ, मान्छे मऱ्यो भनेपछि हामी झऱ्यौँ होइन।
हामीरै छौ, हाम्रो बुढोले मरो मरो भन्नुभएको उठ्ने जहिले एक्सिडेन्ट हुन्छ नि त यहाँ।
साइडमा आएको होला, तपाईँ स्पिडमा आउनुभएको होला, अनि तपाईँले सपर्न सक्नु भएन।
म त आज कतिजना मरे नि भनेको मैले त।
मैले सिधै छोइदिएको त स्कुटर कहाँ कहाँ हान्थ्यो।
हो सिधै ठोकायो होइन कि तपाईँ अलिकति स्पिडमा आउनु बित्तिकै धर्म हो।
बिचरा उसलाई चाहिँ एउटा रियल सेयर हो बिचरा, यो भाइले त बाँचेको हो क्या आज, यो भाइ बाँचेको हो,
हजुर मैले चलाएको।
उहाँको गल्ती छैन।
बचाएको छैन छैन, उसले बचाएको बिचरा।
अँ दाइ पछाडि थियो।
हामी त मुटु फुटाएको बिचरा है।
हजुर हजुर,
उसलाई रियल खाने भाइ तपाईँ बिचरा, उसले कस्तो गरेको छ क्या, बाँचेको हो।
कहाँ
यो केटा र केटीले बिगारिरहेछन् संसारमा नि, यो
हजुर मेरो काभ्रे हो दिदी।
त्यो
फोन र केटा र केटी।
अर्को भाइको पनि काभ्रे हो, सँगै हो दुईजना। हामी स्वयंबाट।
कहाँ पुग्नु पर्ने तपाईँ?
हजुर म किर्तिपुर पुग्नुपर्ने। अँ ऊ दाइ साथीलाई उता छोडेर जानु लाग्यो। साथी हस्पिटल गइसक्यो। अँ
ए भनेपछि अरे बस नम्बर थाहा पाउनु भयो त?
थाहा भएन क्या, त्यो स्कुटर पेलेर आयो होइन, अनि पेलेर आएपछि मैले उता बोल्दा ठ्याक्क स्कुटरले त्यो बसले मेरो ठ्याक्क लेगाडमा छोइदियो कि।
भनेपछि तपाईँको गल्ती भन्दा त्यो बसको गल्ती देखियो होइन,
बसको गल्ती भन्दा स्कुटरको गल्ती हो कि।
स्कुटरको गल्ती हो।
अँ
स्कुटर साइडमा आइरहेको होइन,
त्यो स्कुटरले चाहिँ के भन्नुहुन्छ भने
स्कुटर त पेलेर आएको हो,
होइन साइडमा
बिचमा मेरो बाइक उठाएर पहिल्यै लिएर हिँड्थ्यो नि त। स्कुटर कहाँ लडेको देख्नु भएको नि तपाईँले? मेरो बाइक लड्ने बित्तिकै मेरो बाइक उठाएर यहाँ साइडमा ल्याएन, म उताबाट आएको। अँ।
दर्शकबिन, यहाँ हामीहरू जस्ताको तस्तै तपाईँहरूलाई यो स्थलगत रिपोर्टिङ हामीहरू पेस गर्न गइरहेका छौँ।
के छ तपाईँहरूको भनाइ भनिदिनु न अलिकति, तपाईँले स्पष्ट गरिदिनुहोस् हलदार सर।
हामीहरू के गरिदिनु पर्यो?
होइन, यहाँ चाहिँ अब जस्तो एक्सिडेन्ट भएको छ, तपाईँहरूले साइड साइडबाट बाइकहरू लगिरहनु भएको छ भनेपछि तपाईँहरूलाई कसरी थाहा हुन्छ कि उहाँ लगिसकेपछि कसले चाहिँ हानेको भन्ने कुरा त यहाँ स्थलगत रिपोर्टिङबाट
उठाएको हामीहरू आउँदा साइडमा बाइक छ भने हामीहरू अब कसरी थाहा हुन्छ चाहिँ कहाँ छ के छ?
यहाँ चाहिँ अब जस्तो यो जुन नापिसकेपछि यहाँ कसरी आयो, चिप्लियो या स्लिप भयो, धेरै कुराहरू हुन्छ नि त यसमा।
नगर्नुहोस् न, यस्तो भयो यो भनेको घटनास्थल हो, यहाँ कुरा घटनास्थल हो होइन।
हामीहरू पहिला बिरामीलाई उपचारतिर लागौँ न।
बाइकहरू हटाइसक्नु भएको छ, यो पनि हटाइसक्नु भएको छ।
नरेश जाउँ हामी।
अब हाम्रो ट्राफिकले स्केच गर्दैछ, यहाँ देख्नुभएको मान्छेसँग हामी नम्बर लिएका छौँ, त्यही अनुसार लगेर उहाँ कुरा गर्छौँ। अहिले तत्काललाई हाम्रो यहाँको काम भनेको घाइते छन्, घाइतेलाई लगेर हामीले उपचार गर्छौँ। भोलि के भएको त्यसपछि डिसिजन हुन्छ। यो ठाउँको ठाउँ एक्सिडेन्टको कुरा दुई पक्ष गल्तीबाट हुने कुरा हो, ठाउँको ठाउँ डिसिजन अहिले प्रहरीले दिने होइन, लगेर हामी बुझ्छौँ, त्यसपछि कुरा गर्नु नआउनु आउनुहोस् है त्यहाँ जानु। क्षेत्रै उहाँलाई त्यो हाम्रो बाइकमा लिएर हिँड,
हजुर।
होइन,
यसको चाबी छैन
चाबी खै कहाँ पुगेछ होला, कहाँ पुगेछ, लडेछ होला सायद।
कसले
मेरो लड्ने बित्तिकै स्कुटर नउठाइकन मेरो बाइक उठाएर साइडमा ल्याएको हो यहाँ।
अलिकति त्यो अलिकति स्पष्ट गरिदिनुहोस् न, त्यो उहाँको भनाइ छ कि बसले गर्दा भनेर भनिरहनु भएको छ होइन, उहाँको भनाइ बसले गर्दा भनिरहनु भएको छ, तपाईँ
के अरे? हजुर ठिक छ, हामी त्यो अफिसमा लगेर सबै के हो भन्ने कुरा हामी बुझ्छौँ है।
होइन अलिकति त यहाँसँग पनि खोलिदिनु पऱ्यो नि त।
तपाईँ त्यता जानुहोस्, यहाँ मासमा अहिले सबै कुरा खुलिँदैन, यो अनुसन्धान गर्नुपर्ने हुन्छ, हामीले स्केच गरेर हेर्छौँ यसको, अनि वास्तविक यहाँको देख्ने मान्छे को हो हामी बुझ्छौँ, अनि त्यसपछि हुन्छ फिल्डमा अहिले डिसिजन हामीले गर्नु अप्ठ्यारो हुन्छ कि राति।
हजुर, होइन यो स्पेस त यहाँ हेर्नु पऱ्यो नि त तपाईँहरूले, होइन यहाँ पनि त अलिकति हेरेर हामीलाई भनिदिनु न यहाँको यो।
हजुर मेरो पर्छ होला त्यहाँ,
ए तिमी यो गर न है,
गर्नुपर्छ त्यो।
पर्स हेर्नु त यहाँ
भएको हो त्यो
अहिले तपाईँहरूले उहाँ गएर पब्लिकको कुरा भन्दा नि पब्लिकको कुरा त सुन्नु पऱ्यो नि त तपाईँहरूले।
त्यो, किनभने यदि त्यो
छोड्नुहोस् यता छोड्नुहोस्, हामी सुन्छौँ।
यता सुन्नु न एकछिन, तपाईँ बुझ्ने होइन, यहाँ त यो के भयो भन्ने कुरा त बुझ्नु परेन।
होइन सर, यहाँबाट यो
यो
त्यतिको लगेर मात्र
खिच खिच होइन यहाँ त्यही त, अहिले उहाँ गएर त यहाँ कसरी भएको भन्ने कसरी थाहा हुन्छ त?
त्यो कहाँ छेउ भएको हो त्यो किनभने त्यो
अब देख्ने यहाँ हुनुहुन्छ, तपाईँ उहाँ गएर कसलाई बुझ्नुहुन्छ?
उहाँ गएर त भएन नि, यहाँ कमसेकम
ठेला नभने लाटो
यहाँ सुन्नु न, तपाईँ त्यो जबरजस्ती हुन्छ तपाईँहरूको, अनि यो त जबरजस्ती।
घटनास्थलमा त हेर्नु पऱ्यो नि पहिले। जबरजस्ती गर्नु त भएन नि।
चालकलाई लिएर आऊ त, उहाँले मापसी गर्नु भएको छ।
हुँदै हुँदैन त्यसो होइन।
कसले
दर्शकबिन तपाईँहरू हेर्न सक्नुहुन्छ, सानो भर्याङमा आज विशेष गरी स्कुटी र बाइकको टक्करमा यहाँ एकजना बाइक चालक घायल हुनुभएको छ। साथै यहाँ प्रहरीको अनुसन्धान गरिएको छैन, हामीले हेर्न सक्छौँ। उहाँहरूले चाहिँ यहाँ हामीले भनिरहेका छौँ यो स्केच नाप्नुपर्छ, कसरी चाहिँ कसको गल्ती हुनसक्छ, हामीले भन्दा भन्दै उहाँहरू जबरजस्ती घिसार्दै लगिरहनु भएको छ। र यहाँ पब्लिकको राय हामीहरू जस्ताको तस्तै तपाईँहरूलाई पेस गर्न चाहन्छौँ। तपाईँहरूको भनाइ के छ भन्नुहोस् त? यो जसरी प्रहरीहरूले यहाँ अनुसन्धानै नगरी चौकीमा लगेर चाहिँ यसको के सत्य तथ्य हुनसक्छ त?
यो सत्य तथ्य हुन सक्दैन। किन भन्नु होला भने कहाँ घटना भएको हो त्यो घटनास्थलमै छेनफेन गर्नुपर्ने हुन्छ। पहिले अगाडि नै कहाँ रङ साइड हो कि साइडमा हानेको हो कि कुनै थ्रोबाट जुधेर अर्कोमा हाने हो कि या मापसे गरेर हाने हो कि त्यसमा भर पर्छ।